नमस्कार, नेपाल प्रेस सोसाइटीमा स्वागत छ। म अर्चना। आजको प्रसङ्ग, सूर्यविनायक–धुलिखेल सडकखण्डअन्तर्गत जगातीको निर्माणाधीन पुलको काम अलपत्र अवस्थामा। सूर्यविनायक–धुलिखेल सडकखण्डअन्तर्गत जगातीको निर्माणाधीन नयाँ पुल विवादका कारण निर्माण कार्य सुचारू हुन नसकेको पाइएको छ। सूर्यविनायक–धुलिखेल सडक अन्तर्गत तीनवटा पुल निर्माण गर्नुपर्ने ठेक्का सम्झौता भएको छ। ठेकेदार कम्पनीले केही समय अगाडि जगातीमा पुल निर्माणको कार्य अघि बढाएको थियो, तर जग्गाधनीले पुल निर्माण गर्दा आफ्नो पट्टि ओभरल्याप गरेर बनाएको बताएपछि काम रोकिएको छ। निर्माण कार्य रोकिएसँगै एकातिर पुल क्षेत्र वरिपरि निर्माण सामग्रीको अव्यवस्थित थुप्रो नै लागेको छ भने अर्कोतिर पुल निर्माण कार्य लामो समयदेखि रोकिनुले सडक निर्माणको काममा ढिलाइ हुने सम्भावना बढेर गएको देखिन्छ। यस सम्बन्धमा नेपाल प्रेस सोसाइटीले सूर्यविनायक–धुलिखेल सडक आयोजनाकी प्रवक्ता सजना अधिकारीलाई पुल निर्माण किन रोकिएको हो भनेर जिज्ञासा राखेका थियौँ। जवाफमा उनले भनिन्, हामीले जग्गाधनीसँग संवाद गरिरहेका छौँ, चाँडै निष्कर्षमा पुग्छौँ र पुल निर्माणको कामले गति लिनेछ।